So hey everyone guys, good morning, welcome to my new vlog. So guys, अहिले चाहिँ छोटुले चाहिँ बारीमा काम गरिरहेको छ अहिले। अनि यहीँबाट म भ्लग चाहिँ स्टार्ट गर्दैछु। अनि हेर्न सक्नुहुन्छ छोटु अहिले पुरै बारीहरू चाहिँ साफ गर्दैछ। अनि यो कस्तो बारी चाहिँ यहाँ हेर्न सक्नुहुन्छ, यो सबै योमा के भन्छ भेन्टा लौकाहरू चाहिँ लगाएको छ। अनि यो हेर्न सक्नुहुन्छ यो मचान भन्छ। यो मचानमाथि चाहिँ के के हुन्छ, यो माथि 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 के हुन्छ, यो माथि माथि
माथि निकाला त्यहाँ मचान भन्छ, त्यहीमा लौकाको अनि घिउरा।
ए लौकाहरू चाहिँ त्यो माथि हुन्छ के गाइस, त मतलब तल तल मतलब त्यो सरिहाल्छ त्यो, त्यही भएर त्यो लौकाको रुखहरू चाहिँ ठुलो भएपछि त्योमा हुन्छ। अनि त्यो योमा सर्दैन, माथि भएपछि पानी पनि परेपछि केही हुँदैन। अनि हेर्न सक्नुहुन्छ छोटुले कति मेहनत गर्दैछ। अनि छोटुलाई हेर्न सक्नुहुन्छ यो अहिले चाहिँ झारीहरू साफ गर्दैछ कस्तो कोदालोले। अनि यो हेर्न सक्नुहुन्छ यो मचान यसरी बनाएको। अनि भित्रमा आएको छु म र छोटु।
सजिनको।
अनि यो गाइज यो के को बोरे बिरुवा हो, यो लौकाको होइन, लौका हो यो गाइज। अनि यो चाहिँ भान्टा। अनि सबै बारी चाहिँ लगाएको छ छोटुले आफैले। अनि यो लौकाको त्यो बिरुवा चाहिँ ठुलो भइसकेको छ अलि, हेर्न सक्नुहुन्छ। अनि अहिले छोटु धेरै मेहनत गरिरहेछ, हेर्न सक्नुहुन्छ। छोटु के छ,
ठिक छ हो दाइ,
मुख पनि धोइरहेछ अनि काम पनि यहाँ मुखमा कसरी मुख धोइरहेछ हेर्न सक्नुहुन्छ। के भन छोटु, के यो लौका फल्न कति टाइम लाग्छ?
के भनौँ यार। 3 महिना तयारी हुनुमा लाग्छ यार।
3 महिना फिक्स भइहाल्छ नि 3 महिनामा।
भइहाल्छ।
अहिले कुन महिना चलिरहेछ? अहिले छ मङ्सिर छ, पुस माघ फागुन, फागुनसम्म भइहाल्छ होइन, यानि कि के भन्छ होली लगायत भइहाल्छ।
अगहन मङ्सिर छ।
यो गाई कति लौकाको बिरुवा लगाएको छ, दुईवटा यो भयो, अनि एउटा ऊ भयो, एउटा यो भयो। यो देख्न सक्नुहुन्छ गाइज, अहिले अब छोटुको मेहनत चाहिँ सफल भइसकेको छ। कति चाहिँ सफा गरिदिएको छ हेर्न सक्नुहुन्छ, कति चाहिँ फोहोर लागेको थियो ऊ त्यहाँ हेर्न सक्नुहुन्छ पारिपट्टि। अनि यहाँ हेर्न सक्नुहुन्छ कति सफा गर्दैछ। अनि हेर्न सक्नुहुन्छ कोदालोले खन्याउँदैछ माटो। वाउ, पुरै खन्याउने हो छोटु कि कति?
पुरै।
ओहो my God
त्यसपछि मल हाल्छु यहाँमा।
गाइज, यही हो गाइज फार्मर वर्क। छोटुले किसानीको वर्क गर्दैछ अहिले, अनि कति मेहनत गर्दैछ हेर्न सक्नुहुन्छ। अनि यो अब यो गरेपछि त अब त तरकारी किन्नै पर्दैन अब त्योबाट।
पर्दैन।
अब यो तरकारी फलेपछि त अब त एउटा पनि तरकारी किन्न पर्दैन क्या। अब मेहनत गरेपछि त फल पाउँछ नि एक दिन। अब यो कति अहिले चाहिँ भेन्टाको रुखहरू चाहिँ अति ठुलो भइसकेको छ। अब यो एक महिनापछि त फल्न थाल्छ। अनि त्यसपछि त्यो लौकाहरू त्यो पनि 2-3 महिनापछि फल्न सक्छ। अनि त्यही भएर अनि हेर्न सक्नुहुन्छ कति मेहनत गर्दैछ हो। अब अहिले जाँदैछु छोटुको छतमाथि जाँदैछु गाइस। यो हेर्न सक्नुहुन्छ छोटुको छत। अनि यो हेर्न सक्नुहुन्छ धानको बोराहरू चाहिँ सुकाउनको लागि राखेको छ। कसको हो छोटु यो धानको बोरा?
यो रामबिना भैयाको।
रामबिनेको। अनि यो दाउरा कसको हो गाइस? यहाँ छतमाथि दाउरा सुकाइराखेको छ छोटु।
दौरा।
यो
दौरा भन्छ यसलाई। हेर्नु न, त्यहाँ
यही हो गाइज, छोटुको चाहिँ छतमाथि आइसकेको छु।
मलहरू हालिदियो।
अनि केमा गाइज तपाईँहरूलाई हेराउँदैछु क्या, छोटुले चाहिँ आज बारी चाहिँ साफ गरेको छ, त्यो छतबाट हेराउँदैछु। अब यी हेर्न सक्नुहुन्छ गाइज, जुम गरेर हेराउँदैछु। यस्तो देख्यो गाइज, हेर्न सक्नुहुन्छ यहाँबाट छतबाट र माथिबाट त्यो मचान बनाएको छ। अनि भित्र पुरै साफ गरेको छ, त्यो गुवाहरूको हुन्छ नि त्यो खरानीहरू राखेको छ।
मल।
अनि अहिले आइसकेको छु छोटुको छतमाथि। अनि घाम पनि उदाइसकेको छ, हेर्न सक्नुहुन्छ। वाउ, अहिले राम्रो लागिरहेछ अब के। अनि गाइज अब जाँदैछु खाना खानालाई। अहिले चाहिँ 11 बजिसकेको छ। अनि जाँदैछु खाना खान। अनि यार मेरो एउटा ह्याबिट बन्यो अब 11 बजे खानुलाई। पहिला 9 बजे 10 बजीतिर खाइहाल्थेँ, अनि अब त 11 बजे खाइरहेछु।
किनभने पहिला नास्ता खाँदैन थिएँ, अहिले नास्ता बिहान बिहान 8 बजीतिर खाइहाल्छु। त्यही भएर 11 बजेसम्म त्यो अब खाना खान्छु क्या, त्यही भएर।
चौकी में आरोग्य निकेतन अस्पताल जनकपुर के अनुभवी डाक्टर द्वारा निशुल्क स्वास्थ्य शिविर सञ्चालन होब जा रहल छै।
गाइज यो विवेक चाहिँ आज आइसकेको छ, हेर्न सक्नुहुन्छ। अस्ति नै कति रविवारको नि भन्दै थिएँ कि म आज आउँछु, फिक्स आउँछु, फिक्स आउँछु। आउँदा आउँदै आज कुन बार, आज बुधबारको आइसकेको छ।
शिविर में विशेषज्ञ डॉक्टर सब द्वारा परामर्श के संगे वीडियो एक्सरे, ECG, sugar जाँच, पेशाब जाँच, हृदय जाँच, आँखा के जाँच आ गर्भवती महिला सबके सेहो निःशुल्क चेक जाँच करता।
अनि हेर्न सक्नुहुन्छ अब विवेक शाहलाई। अनि गएको थियो विवेकको घरमा गएको थियो मैले। अनि अब जाँदैछु, अब म आफ्नो घर जाँदैछु।
अतः अपने सब मौका के ना गवाऊ।
अनि विवेकको मोबाइल चार्ज थिएन, त्यो चार्ज लगाएर राखिदिएको छ।
बेसी से बेसी संख्या में।
अनि यो हेर्न सक्नुहुन्छ गाइज, यो के हो, यो के भन्छ ट्राइपोड स्ट्यान्डको चाहिँ त्यो के भन्छ टाइट गर्नेवाला हुन्छ नि, त्यो टाइट गर्ने यो चाबी हो। This is the key of tripod stand.
Hello guys, हामीहरू आइसकेको छौँ।
सो गाइज हामीहरू चाहिँ आइसकेको छौँ यहाँ बेलुका घुम्न यहाँ आएको थियो। यो हेर्न सक्नुहुन्छ इँटा भट्टा हेराइरहेको होला। यहाँ हामीहरू चाहिँ त्यही हो, यहाँ आएको छौँ हामी सबैजना, म विवेक अनि सुजित तिनजना आएको छु।
आएको छु यार, यो
सुजित कहाँ गयो कहाँ थाहा छैन। अनि म र सुजित अहिले चाहिँ आएको छु यहाँ। अनि लामखुट्टेले पनि धेरै टोकिरहेको छ अहिले। अनि राति हुन लाग्यो, अब जाँदैछु घर जानलाई। रेडी भइसकेको छु, अब जाँदैछु हामी तिनटैजना जाँदैछु। सुजितको लागि वेट गर्दैछु। अनि हेर्न सक्नुहुन्छ कस्तो चाहिँ बेलुकाको चाहिँ रेड रेड हेरिरहेको छ। यो यहाँको अहिलेको त्यो सनसेट भइरहेछ, के भन्छ यार, सन अस्ताइरहेछ, त्यहीको कारणले रेड रेड देखिरहेछ। अनि सो विवेक तिमी पनि बाँध्दैन यार, के कस्तो छ विवेक हाल खबर?
ठिकै छ।
अब ल अब म राख्छु, म आफ्नो मोबाइल हातमा राख्छु ल।
यार भिडियो यार
यहाँबाट राखिहालेँ गाइज। यो विवेक चाहिँ अलि चाहिँ नर्भस हुँदै थियो, त्यही भएर मैले अब मोबाइल समातिहालेँ। अनि अब जाँदैछु यहाँबाट बिस्तारै बिस्तारै जान लाग्यो हामीहरू। आज चाहिँ यो काठमाडौँ गोर्खास र सुदूरपश्चिमाञ्चलको म्याच हुँदैछ। काठमाडौँ गोर्खास छ नि। सो गाइज काठमाडौँ गोर्खास र सुदूरपश्चिमाञ्चलको म्याच भइरहेछ। अनि हामीहरू चाहिँ फर्स्ट इनिङ हेरेर चाहिँ यहाँ घुम्न आइसकेको थियो। अनि अब गएपछि त्यो सेकेन्ड इनिङ पनि हेर्नेछु। अनि के के हुन्छ, को जित्छ। I think मलाई लाग्दछ कि यो काठमाडौँ गोर्खास नै जित्छ, किनभने सुदूरपश्चिमाञ्चलको धेरै कम रन थियो क्या, त्यही भएर I think अब के हुन्छ, जे पनि हुनसक्छ। सुदूरपश्चिमाञ्चलको बलिङ राम्रो भएपछि त सुदूरपश्चिमाञ्चलले नै जित्न सक्छ। अब त्यो अगाडि त प्रिडिक्ट गर्न सक्दिनँ मैले, त्यतिको त्यहाँ प्रिडिक्टर मान्छे छैन, त्यही भएर। अनि अब जान्छु यहाँबाट अनि हेर्छु कसले चाहिँ विन हुन्छ आजको म्याच। अस्ति फर्स्ट म्याचमा त जनकपुर र काठमाडौँ गोर्खास थियो, त काठमाडौँ गोर्खासले नै विन गरिसकेको थियो। अनि आज काठमाडौँ गोर्खास र सुदूरपश्चिमाञ्चलको हो, अब को जित्छ I don't know. अनि जाँदैछ, हेर्न सक्नुहुन्छ भ्लग बनाउँदा बनाउँदै कति अन्ध्यारो भइसक्यो, हेर्न सक्नुहुन्छ गाइज। यहाँ बाइकहरू आउँदैछ, म बाटोमा छु, हामीहरू सबै। अब सुजित पनि आइसक्यो। कहाँ सुजित? यहाँ हेलो गाइज, के छ हाल खबर?
खबर?
सुजित यहाँ रहेछ। अनि यो बाग्लो गाइज हामीहरू चाहिँ आइसकेको छौँ, घुमेर आइसकेको छौँ। अनि अहिले छोटुको घरमा छु, हेर्न सक्नुहुन्छ। अनि म र विवेक पनि आइसकेको छ आफ्नो घरबाट। अनि म विवेक अनि क्यामेराम्यान मेरो भाइ रहेछ, हेराउँदैछु तपाईँहरूलाई। यो कालो भाइ कस्तो छ भाइ कालो, ल ल क्यामेरा पासामा त। सो गाइज आज यो भ्लग चाहिँ अब एडिट गर्छु यो भ्लग, अब कति मिनटको बन्छ। I think म चाहिँ चाहन्छु कि 8 देखि 10 मिनटसम्मको भ्लग मात्र रहोस्, यस्तो म चाहन्छु। अनि तपाईँहरूलाई इन्ट्रेस्टिङ भ्लगहरू हेराउँछु, त्यस्तो त्यस्तो भ्लगहरू बनाउँछु म सधैँ। इफ तपाईँहरू च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नु अनि भिडियोलाई लाइक पनि गरिदिनु होला। अनि मिल्छु नेक्स्ट भिडियोमा, तबसम्मको लागि बाई गाइज। अब जाँदैछु खाना खानको लागि।